नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले मानव अधिकार र सुशासनको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता इन्द्र अर्यालज्यूलाई। इन्द्र अर्याल हुरोनका अध्यक्ष हुनुहुन्छ भने एक मानव अधिकार कर्मी समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार इन्द्रजी, कस्तो हुनुहुन्छ?
हस्, ठिकै छु, व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा ठिकै हुनुहुन्छ हैन?
ठिकै छु।
यहाँ एकदम मानव अधिकार रक्षाका निमित्त लड्नु भएको धेरै वर्ष भइसक्यो। एकदम प्रखर प्रवक्ता, एकदम वक्ता हुनुहुन्छ यहाँ हैन। मानव अधिकारका एजेन्डालाई एकदमै राम्रोसँग अगाडि यहाँले पुस फरवर्ड गरिराख्नु भएको छ भने सँगसँगै गएर अदालतमा पनि त्यत्तिकै रूपमा सक्रिय हुनुहुन्छ मानव अधिकार रक्षाका निमित्त। यहाँले अहिले नेपालको मानव अधिकार र सुशासनको अवस्थालाई समग्र रूपमा भन्नुपर्दाखेरि कस्तो पाउनुहुन्छ?
हामीका चाहिँ मानवाधिकारको विषय या रुल अफ लको विषय, सुशासनको विषय चाहिँ सत्तासँग जोडिन्छ। अहिले जति पछाडि भयो उति चाहिँ व्यवस्था परिवर्तन पछाडि यी सबै कुराहरूमा सुधार आउला भन्ने हाम्रो जुन आकलन थियो त्यो चाहिँ क्रमिक रूपमा झन् बिग्रिँदै गएको अवस्था छ। मैले त्यो चाहिँ त्यसै भन्नका लागि भने होइन, वान बाई वान तपाईँको चाहिँ राज्य सत्तासँग जोडिएका मान्छेहरू परेका मुद्दाहरू, कतिपय विषयहरू या पहुँचवाला मान्छेहरू जोडिन सक्ने सम्भावना भएका विषयहरू, त्यस पछाडि गएर सत्ताको दुरुपयोगका विषयहरू होइन, सत्ताबाट शक्तिको दुरुपयोगको विषय, त्यस पछाडि चाहिँ आन्तरिक रूपमा गभर्मेन्ट अफिसहरूमा हुने भ्रष्टाचारका विषयहरू, नीतिगत निर्णयमा हुने भ्रष्टाचारका विषयहरू र डे टु डे आम जनताले सर्भिस लिने ठाउँ होइन, सेवा लिने ठाउँहरूमा चाहिँ दुई चार पैसा हुँदाखेरिको र नहुँदाखेरिको त्यहाँबाट पाउने सर्भिसको लेभल होइन, क्वालिटी, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ मानवाधिकार भन्ने कुरो न हामीले बुझेछौँ, न चाहिँ राज्य सत्ता चलाउनेले बुझे, न पार्लियामेन्टेरियनहरूले बुझे।
क्वालिटी,
म चाहिँ मानवाधिकार भन्ने कुरै बुझ्दै बुझेन कसैले पनि भन्ने लाग्छ। किनभने आम जनसरकारलाई मानवाधिकार भनेको चाहिँ प्रोजेक्ट परियोजना मात्रै भन्छ बुझ्छन् होइन, उसले डलर ल्याउने कुरो गर्छ। मानवाधिकार भनेको चाहिँ कुनै एउटा छुट्टै पोको छ, त्यो पोको चाहिँ डलर सलर ल्याउने, जागिर सागिर खाने, अनि त्यसपछि बोल्छ, त्योभन्दा बाहेक मानवाधिकार भन्ने होइन।
त्यो ल्याएपछि बल्ल बोल्छ।
मानवाधिकार भन्यो भने त्यो चाहिँ डलरवाला हो, पब्लिक त्यो बुझ्छ।
हजुर
सरकारमा जसले सरकारमा बस्छ उसले चाहिँ यो डिस्टर्बेन्स ग्रुप हो भन्ने बुझ्छ होइन। यसले चाहिँ हामीलाई रेगुलर सरकार सञ्चालनका लागि हामीले गरेका काम कारबाहीहरूलाई चाहिँ डिस्टर्ब गरिदिन्छ यसले होइन, त्यो भनेर बुझ्छ। मानौ कि पब्लिकले पनि यो मेरो अधिकारको कुरा हो भनेर बुझेको छैन।
हजुर
सरकार चलाउनेले पनि सरकारबाट फुत्केका दिन चाहिँ यो मेरै लागि हो, किन हिजो उदाहरण त 10वटा छन्, त्यो पनि यसले बुझिया छैन। र मानवाधिकार रक्षाका लागि सबभन्दा ठुलो पहल गर्नुपर्ने पार्लियामेन्टेरियनहरू हुन्। पार्लियामेन्टेरियनहरूको समस्या के छ नेपालमा भनेदेखि पहुँच भएको र नेतृत्वमा भएका पार्लियामेन्टेरियनहरू चाहिँ उतै तपाईँको व्यस्त छँदैछन् होइन, सरकारसँगै या एटेचमेन्टसँगै या बजेटसँग त्यतातिर मात्र सरकार छ। जसको पहुँच छैन, अब जसको चाहिँ नेतृत्व क्षमता पनि होइन, अब नेतै त हुन् तर नेतृत्व चाहिँ होइनन्, नेतृत्वमा आउन सक्ने क्षमता छैनन्।
हजुर,
अब उनीहरू तपाईँको आफै पीडित जस्ता देखिन्छन्, बरु हामीले चाहिँ उनीहरूलाई तिम्रो चाहिँ आम्दानी पनि केही छैन, बिजोग छ है बिचरा भनेर भनिदिँदाखेरि खुसी हुने परिस्थिति छ त्यो होइन।
रक्षा गर। हजुर
उनीहरूको मानवाधिकार रक्षाका लागि हामीले गरिदिनु पर्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ देशको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मको डे टु डे हुने कतिपय काम कारबाहीका विषयहरूलाई हेर्दै जाँदाखेरि र हिजोदेखिका कुराहरूलाई हेर्दै जाँदाखेरि चाहिँ हामी कहाँ दण्डहीनता क्रमिक रूपमा झन् बढ्दैछ। 10 वर्ष द्वन्द्वलाई छोडेर 10 वर्ष द्वन्द्वको एउटा विषय भयो, त्योभन्दा बाहेक दण्डहीनता बढ्दैछ।
हजुर
त्यस पछाडि गएर चाहिँ कतिपय नियमित कानुन कार्यान्वयन हुनुपर्ने विषयहरू चाहिँ तपाईँको कार्यान्वयनमा शक्ति र सत्ताको आडमा चाहिँ कार्यान्वयनमा अवरोध आएको अवस्था छ होइन।
हजुर
कतिपय न्यायिक प्रक्रियाहरूमै तपाईँको चाहिँ अवरोध आएको, अवरोध सिर्जना गरेको होइन, कति अन्य कुराहरूले, बाहिरी कुराहरूले प्रभाव पारेको, प्रभावित भएको भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब सन्तोषजनक त दुनियाँमा कहिल्यै काहीँ केही हुँदैन। त्यसको अर्थ के होइन भने यो चाहिँ मिनिमम स्ट्यान्डर्डमा छौँ है हामी भन्न सक्ने स्थितिमा पनि छैनौँ। फेरि तीन तहको सरकार छ, तीन तहको सरकारमा मान्छेले सामान्य कुरा पर्यो भने पनि सुदूरपश्चिमको मान्छे, सुदूरपूर्वको मान्छे चाहिँ माइतीघर मण्डलामा आएर धरना कहन पर्ने अवस्था छ। त्यो भनेको के हो भने त्यहाँको लोकल गभर्मेन्टहरूको फेलियर हो क्या, स्थानीय तह पनि तपाईँको फेलियर हो, किनभने उसले केन्द्रीकृत छ, आफ्नो आफ्नो ढोका अगाडिको सरकारलाई उसले पत्याएन के होइन।
अहिले पनि केन्द्रीकृतै देखियो होइन त हरेक कुरा। हजुर,
भनेको त्यहाँ मानवाधिकार रक्षा हुनुपर्छ भन्ने आवाज या ती खालका नेतृत्व रहन्छन् भन्ने कुरा चाहिँ त्यसले पनि प्रमाणित गर्छ।
यो मानव अधिकारको र सुशासनको जब कुरा गर्छौँ होइन, जब अब सरकारमा रहेका व्यक्ति अथवा जोसमा चाहिँ पावर छ त्यस्तो व्यक्तिहरूबाट जब मानव अधिकारको हनन हुन्छ, जब सुशासन भत्किन्छ, त्यो बेलामा हामीले जाने भनेको हाम्रो एउटै ठाउँ भनेको कहाँ हो त भन्दा जुडिसियरी, राइट?
एकदम एकदम एकदम।
अब अहिले भर्खरै मात्र केही यो हप्ताको प्रगति विवरण हेर्ने हो भने अहिले कस्तो पाउनुहुन्छ यहाँले जुडिसियरीको यो मानव अधिकार रक्षाको निमित्त खेलेको भूमिकालाई कसरी हेर्नुहुन्छ यहाँ?
पछिल्लो आवरमा चाहिँ जुडिसियरी पनि एकदमै कस्तो हो भने अब विवादरहित निकाय हुनुपर्ने हो होइन।
अफकोर्स
त्यसको काम कारबाहीको पक्ष विपक्ष हुनसक्छ, आलोचना हुनसक्छ, तर आलोचना के अर्थमा हुनसक्छ भने त्यो भित्रको फैसलाको हकमा या त्यहाँ बुद्धि पुगेन कि भन्ने कुरामा चाहिँ भन्दा बाहेक अरू कुरामा त्यसमा छलफल गर्न नपर्दिए हुन्थ्यो त्यहाँमाथि होइन।
त्योभन्दा बेटर के हुन सक्थ्यो भन्ने कुरामा होला होइन,
त्योभन्दा बेटर के हुनसक्थ्यो भन्ने कुरामा चाहिँ छलफल गर्न परोस्।
हुनुपर्ने हो।
होइन भनेदेखि चाहिँ हामी ल म त प्रत्येक दिन अदालत जाने मान्छे हो नि त होइन, आज पनि अदालतबाटै आउँदैछु।
अफकोर्स, अफकोर्स,
प्रत्येक दिन अदालत जाने मान्छेले अदालतको आलोचना गर्न नपरे हुन्थ्यो भन्ने, तर आक्कल झुक्कल यस्तो झड्का लाग्ने निर्णयहरू आउँदै गर्छ जसलाई चाहिँ कसैले नै एक्सेप्ट गर्दिन्न कि। जब समाजले एक्सेप्ट गर्दैन भने जतिसुकै राम्रो गरेँ भने पनि, जतिसुकै मेरो चाहिँ यो विशेष अधिकार हो भने पनि होइन, या संविधानले दिएको मलाई चाहिँ यो रक्षा कवच छ भने पनि है, अपहेलनाको रक्षा कवच छ भने पनि, जे भने पनि त्यो कुरा स्वीकार्य हुँदैन। जस्तो पछिल्लो आवरमा चाहिँ उच्च अदालत वीरगन्जबाट भएको मुद्दामा अफ्ताब आलमको मुद्दाको विषयलाई लिएर समाज अहिले तपाईँको विभक्त छैन के।
हजुर
समाजमा तर्क वितर्क विभक्त हुनुपर्ने थियो होइन, दुई खालको, यो ठिकै पनि हो बेठिक पनि हो, त्यो खालको तर्क हुनुपर्ने थियो। तर अहिले सारा समाजमा हेर्दा या न्यायिक जगतमा हेर्दाखेरि चाहिँ तर्क वितर्कै भएन, तर्क मात्रै भयो होइन।
हजुर हजुर,
त्यो यो खालको बेला बेलामा ठाम ठामबाट परिरहन्छ, कहिले सुप्रिम कोर्टबाट पर्छ, कहिले हाइकोर्टबाट पर्छ, कहिले डिस्ट्रिक्ट कोर्टबाट पर्छ, पर्न चाहिँ परिरहन्छ होइन। त्यसले गर्दाखेरि आम जनताको अन्तिम भरोसाको निकाय त्यो निकाय पनि तपाईँको चाहिँ के भइदियो भने बेला बेलामा डिस्टर्बेन्स हुने र कसैकोसँग प्रभावित हुने होइन, विचलित हुने, प्रभावित हुने त्यो अवस्था भनेको चाहिँ मानवाधिकारको विषयमा त्योभन्दा सिरियस अवस्था अर्को हुँदैन।
हजुर, केन्द्र हो नि त, विचलितै भयो त।
किनभने ह्युमन राइट्सको भाइलेसनको रक्षा गर्नेदेखि त्यसको प्रचलन गराउने निकाय ती नै हुन् होइन।
हजुर, अफकोर्स,
र त्यो लामो फेरि मानवाधिकार भनेको एउटा नियमित प्रक्रियामा सरकारले ल्याउनलाई त्यो विषयलाई तपाईँको चाहिँ नटेरेका कारणले अदालतका आदेशले तपाईँको त्यो विषय चाहिँ इन्डोर्स भएको होइन।
हजुर,
त्यस्तो विषय र त्यो गम्भीर विषयमा अहिले पछिल्लो आवरमा भएको जुन जुन चाहिँ निर्णयहरू छ त्यसले समाजले अलि निराशा व्यक्त गर्न थाल्यो एउटा। अब कति फेरि ह्युमन राइट्सको केसमा अरू कुराहरूमा हेर्दाखेरि चाहिँ पहुँचवाला व्यक्तिहरूमाथि पनि फेरि आदेश भएकै छन्। कहिलेकाहीँ के लाग्छ भने अब अनुकूल समय हेरेर आदेश गर्छन् कि भन्ने पनि लाग्छ। किनभने अग्नि सापकोटाको विरुद्धको मुद्दामा 10 वर्ष पन्छाइयो कि किन पन्छाइयो होइन?
हजुर
10 वर्ष या चाहिँ 10 जना प्रधान न्यायाधीश भइसक्यो हो कि अरे, म ठ्याक्कै अहिले टाइममा भइन, तर यति पन्छाइयो यति पन्छाइयो, साँच्चीकै पालै नआएर हो त, त्यो मैले मान्नुपर्छ त।
हजुर,
त्यति वर्ष पन्छाइयो भनेको त्यो पनि तपाईँको डिनाइ हो कि जस्टिस होइन, जस्टिस डिले मात्र त्यो डिनाइ पनि हो।
अफकोर्स,
पछिल्लो आवरमा जुन आदेश आयो डिले नै डिनाइ हो, त्यो त डिनाइ नै हो, त्यो त डिनाइ नै हो होइन, त्यसमा चाहिँ अन्यथा कुरा गर्नै पर्दैन, त्यो डिनाइ नै हो, त्यो पन्छिएकै हो, मतलब दोषमुक्त हुन खोजेको, दोषमुक्त हुँदैन त्यसरी होइन।
डिले नै डिनाइ हो भनिन्छ होइन प्रिन्सिपल्ली, तर त्यो त डिनाइ नै हो, त्यो त डिरेक्टली नै डिनाइ थियो। हजुर हजुर हजुर।
न्यायालयमा एउटा त्यो खालको प्रब्लम पनि छ कि मतलब पन्छिने
तर भर्खरै अब अहिले होइन 10 वर्ष कुरिसकेपछि चाहिँ केही आशाको किरण पलाएको, कतिको आशावादी हुनुहुन्छ त्यो?
होइन। म त त्यो कुरामा 100% आशावादी छु नि, किनभने दोहोरो मुद्दा परेको हो, दोहोरो रिट परिवरी चाहिँ तपाईँको त्यसमा भएको छलफल र त्यसमा भएको आदेश चाहिँ कार्यान्वयन हुँदैन भन्ने कुरामा म त मान्दिनँ।
हजुर
किनभने आलमको मुद्दामा पनि त तपाईँको त्यसै गरी मुद्दा परेर त्यस पछाडि अदालतका आदेशले अप्ठ्यारो परिसकेपछि सरकारले मुद्दा चलाएको भनेपछि यो विषयमा पनि र यस्ता खालका विषयहरूमा पनि चाहिँ अदालतले गरेको, सर्वोच्च अदालतले गरेका ह्युमन राइट्सका सवालमा बोलेको कुराहरू त धेरै प्रोग्रेसिभ छन्। तर कहिलेकाहीँ चाहिँ अब प्र्याक्टिकल कुराहरू हेर्दाखेरि चाहिँ अलिकति डाइभर्ट भएको हो कि या ढोका बाहिर झ्याल बाहिर हेरेको हो कि, त्योभन्दा बढी कुरा त नगरौँ होइन, झ्याल बाहिरको सिचुएसन हेरेको हो कि सिचुएसनले फैसला नगर्ने है, सिचुएसनले गर्ने, त्यो खालको मेन्टालिटी चाहिँ न्यायाधीशहरूमा भनेको अलिकति कमजोरी देखिन्छ, भनेको विक देखिन्छ क्या।
हजुर हजुर हजुर। अब यहाँले यो जुन मानव अधिकारको सिचुएसन बेला बेला होइन, बेला बेला विचलित भएको मानसिकता पनि पाइयो होइन, जालबाट बाहिर हेर्ने प्रचलन पनि पाइयो भन्ने जुन कुराहरू गर्नुभयो, यो कुरा गरिरहँदाखेरि चाहिँ अब सशस्त्र द्वन्द्वको कुरा गरौँ हामी होइन।
पाइयो, झ्यालबाट बाहिर हेर्ने पनि चाहियो, पाइयो पाइयो,
सशस्त्र द्वन्द्वको अब अहिले हामीले साँच्चैकै हिसाब गर्ने हो भने 28 वर्ष अगाडि बाट सुरु भयो, 18 वर्ष त के अरे होइन यतै आइसक्यो, शान्ति सम्झौता भएको नै 18 वर्ष भइसक्यो भनिसकेपछि त्योभन्दा 10 वर्ष अगाडि भनेपछि 28 वर्ष अगाडिदेखिको घटनाहरू चाहिँ अहिले पनि न्याय नपाएर छटपटाइरहेको अवस्थाहरू चाहिँ छ देशमा होइन।
यतै आइसक्यो, यतै आइसक्यो। शान्ति वार्ता भएको चाहिँ 18 वर्ष,
जब हामी सुशासनको कुरा गर्छौँ, जब हामी दण्डहीनताको कुरा गर्छौँ, मानवाधिकारको कुरा गर्छौँ भने उहाँहरूको मानवाधिकारको कुरा गरौँ।
52 फागुनदेखिको कुरा हो।
अब उहाँहरूको मानवाधिकारको कुरा गरिरहँदा भर्खरै मात्र होइन अब दुईवटै आयोगहरूमा पदाधिकारीहरू चयन भएर आउनु भएको छ होइन। अब त्यो हाम्रो डेली एउटा कुरा गर्ने एउटा ऊ पनि बनिरहेको छ, अहिले विषयवस्तु पनि बनिरहेको छ। अहिले मानव अधिकार कर्मीको दृष्टिकोणले, एउटा एडभोकेटको दृष्टिकोणले तथा एउटा भिक्टिमहरूसँग पनि साथमा बसेर यहाँले जुन रूपमा सहकार्य गरिरहनु भएको छ, त्यो तिनै कुरालाई विचार गरेर हेर्दाखेरि अहिलेको यो आयोग र भिक्टिमहरूको पोजिसन कस्तो पाउनुहुन्छ यहाँले, के छ त्यसमा यहाँ?
होइन, पहिलो कुरो त यो कुराको न्याय दिनका लागि आयोग गठन गरेको होइन। यो विषय चाहिँ अन्तर्राष्ट्रियकरण हुँदाखेरि लज्जास्पद हुने होइन, अनि आफ्नै कार्यकर्ताहरूलाई थोमथोमाउनलाई पनि के हामीले गर्दैछौँ है, तिमीहरू पनि नआत्तिए, तिमीलाई केही गर्न दिन्नौँ, हामीले भनेका मान्छे नियुक्ति गर्छौँ भनेर भन्ने भनेको देखाउनका लागि यी आयोगहरू गठन भएको होइन भनेदेखि चाहिँ
तर अहिले त उहाँकै कार्यकर्ताहरू बाहिर हुनुहुन्छ नि त फेरि विरोधमा।
63 सालमा शान्ति सम्झौता हुँदाखेरि त्यसको होइन कार्तिकमा हुँदाखेरि चाहिँ त्यसको 6 महिनाभित्रमा आयोग गठन गर्ने भन्ने कुरा थियो। त्यसको 9 वर्ष पछाडि बल्ल आयोग आयो।
अफकोर्स। हजुर
त्यसपछि आयोग आउँदाखेरि पनि त्यो आयोग पनि तपाईँको चाहिँ क्यापेबल आयोग आएन, देखाउनलाई आयो, सकियो, त्यसले काम गर्न सकेन। फेरि दोस्रो आयोग आयो, दोस्रो आयोग आयो, त्यो पनि त्यसै सकियो।
हजुर
यो तेस्रो आयोग हो। हाम्रो त त्यो यो आयोग बनाउँदाखेरिका सर्च कमिटीकै विषयमा क्वेसन मार्क थियो होइन।
हजुर
ओमप्रकाश मिश्र चाहिँ 2075मा त्यो सर्च कमिटीको संयोजक बस्नुभयो। त्यस पछाडि उहाँले एउटा आयोग उहाँको नेतृत्वको कमिटीले छनौट गर्यो, गणेश दत्त भट्ट लगायतको कमिटी गर्यो र उहाँहरूले काम गर्न नसकिसकेपछि त्यो सकियो आयोग। सायद त्यो आयोग हुन्जेलसम्म चाहिँ यी दुइटै आयोगमा पसिएन छ, मलाई चाहिँ त्यो सम्झना छैन होइन, भनेको बहिष्कारै भयो, किनभने यिनीहरू काम गर्न सक्दैनन् भनेपछि के आशा गर्ने भन्ने भयो।
हजुर हजुर, बहिष्कारै भएको थियो एउटा लेभलमा।
व्यक्तिगत रूपले भन्ने हो भने त त्यहाँ बस्नेहरू सबै नजिक, मेरो त पर्सनल पनि नजिक मान्छे हुन् नि त होइन।
हजुर हो।
गणेश सर चाहिँ मेरो सर, आदरणीय सर पनि हो, व्यक्तिगत पनि हेलमेल नजिकको हेलमेलको मान्छे। कुनै बेला मानवाधिकार सङ्गठनमा महासचिव हुनुहुन्थ्यो, जहाँ म उहाँहरूको पछि पनि लाग्थेँ होइन।
ओके।
तर उहाँहरूले गर्ने काम कारको बारेमा हामीले आकलन गरेर त्यहाँ एकचोटि पस्न भ्याइन्छ एक। दोस्रो चाहिँ त्यही सर्च कमिटी फेरि गठन गरियो, गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले त्यसलाई पत्याएन, उहाँहरूको कार्यकाल सकियो। तेस्रो पटक उहाँहरू फेरि बस्नुभयो, त्यस पछाडि उहाँहरूले चाहिँ आफूले राजनीतिक दबावका कारणले हामीले मान्छे चाहिँ सिलेक्ट गर्न सकेनौँ भन्नुभयो होइन। त्यस पछाडि फेरि आयोग बन्यो, त्यही समिति बन्यो र त्यसले अहिले गर्यो। र त्यसले गर्दाखेरि चाहिँ हामीले कसैको अनुहार हेरेर कसैलाई रिस उठेर फलाना आउनु पर्थ्यो, फलाना आएन भनेर हामीले नपत्याएको होइन।
हजुर
यो विषयमा एउटा कुरा के हो भने केही न केही हदसम्म द्वन्द्वमा काम गरेको व्यक्ति हुनुपर्छ भनेर हाम्रो मान्यता छ र अन्तर्राष्ट्रिय मान्यता पनि त्यही छ।
हजुर,
किन हुनुपर्छ भने जसले द्वन्द्वमा काम गरेको मान्छे हुन्छ, त्यो काम गरेको मान्छेले द्वन्द्व पीडित पनि चिनेको छ, द्वन्द्व पीडितको पीडा पनि देखेको हुन्छ, त्यसले पीडक पनि चिनेको छ, पीडकको हिंसक व्यवहार पनि देखेको छ।
अफकोर्स।
हिजो तपाईँको चाहिँ जीवन रक्षाका कुराहरूदेखि होइन सारा कुराहरूमा ऊ लागेको छ।
न्यायको कुरा लागेको छ, बेपत्ताको खोजबिनका कुरा लागेको छ, त्यो लेभलको मान्छे भयो भने उसले के गर्न सक्छ भने पीडितहरूको पीडा देखेर त्यसको कारवाही अगाडि बढाउने एउटा आत्मबल गर्छ, होइन?
हजुर।
र ऊ बाध्य पनि हुन्छ, प्रेरित पनि हुन्छ। होइन भने उसलाई राति सपना देखेर पनि झस्किन्छ कि किन गलत गर्न लाग्यो भने हिजो उसले त्यो पीडा त देखाएको छ नि त, होइन?
हो,
त्यो एउटा कुरा त्यो पनि देखिएन। त्यस पछाडि गएर चाहिँ नेतृत्व क्षमता पनि चाहिन्छ। त्यो आयोग भनेको अहिलेसम्मको विशेष आयोग हो, फेरि न भूतो न भविष्यति, यो भोलि पनि बन्दैन, हिजो पनि थिएन, होइन त?
अफकोर्स बन्दैन थिएन। हो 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 हजुर हो हो
यत्तिका लागि बनेको हो, भोलि बन्न नि नपरोस्, होइन? त्यो आयोग भनेको तपाईँको चाहिँ पेरिस प्रिन्सिपल बमोजिम हुनुपर्छ भन्ने दोस्रो मान्यता थियो।
हजुर।
निष्पक्षता, स्वतन्त्रता, होइन? यो कुराहरू निष्पक्षता, सक्षम, त्यो सक्षमता त उहाँहरू द्वन्द्वसँग काहीँ सरोकारै नराखेको, नजिकै नभएको र त्यो लेभलै नभएको मान्छे भएका कारणले त्यो सक्षमता देख्दै देखिएन।
सक्षम।
विषय विज्ञका हिसाबले भन्ने भन्यो भने एट जनरल मान्छेभन्दा बाहेक विषय भनेको सर्टिफिकेट मात्र बोकेर हुन्न क्या। विज्ञता भनेको त उसको काम कारबाहीले देखाउने क्षमता हो नि त, परिणाम त त्यहाँबाट आउने हो नि।
हजुर।
अब त्यो कुरा पनि उहाँहरूमा देखिएन। तेस्रो कुरो चाहिँ सर्च कमिटीमै हामीले लिगल समस्या कहाँ देखेका छौँ भने पूर्व प्रधान न्यायाधीशलाई राख्ने भनेर कानुनले भन्यो। संविधान हेर्दाखेरि पूर्व प्रधान न्यायाधीशले तपाईँको चाहिँ त्यो राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष हुने भन्दा बाहेक त्योभन्दा बाहेक अन्त तपाईँको के छ?
रोल इन्भिजन गरेको छैन।
छैन। नभइसके पछाडि अब दुई तिनवटा कुरा भयो। एउटा त पाँचौँ पटकसम्म एउटै व्यक्ति चाहिँ छनौट समितिमा पर्ने भनेपछि त्यो व्यक्तिभन्दा सजिलो मान्छे को होला नेताहरूलाई, होइन? कोही हुन सक्दैन। त्यस कारणले उहाँको विश्वसनीयता भएन।
हजुर हजुर
अर्को चारपल्टसम्म फेल भइसकेपछि पाँचौँ पटक फेरि उहाँहरूलाई दिने होइन। चौथो पटक त उहाँहरूले के गर्नुभएको छ भनेदेखि हामी असक्षम भयौँ, हामी सक्दैनौँ, हामी गर्दैनौँ भन्नुभएको छ। गर्दैनौँ भन्दाखेरि पनि अरे बाबा तिमीले गर भनेर चाहिँ उहाँलाई जिउ जिउ गर्नुपर्ने कारण के रहेछ, होइन? भनेको नेताहरूले जसलाई राख्न चाहे त्यो सर्च कमिटीले त्यसलाई राखिदिने भएर क्या, है।
हजुर हजुर
अलि हामी जस्तो मान्छे त्यहाँ बस्यो भने त टेर्दैन नि त, होइन? भने मान्दैन, भने मान्ने मान्छे चाहिएको रहेछ नि त त्यहाँ, यसम्यान चाहिएको।
हजुर।
त्यस कारणले एउटा संवैधानिक त्रुटि छ संविधानले,
त्यसलाई हामीले च्यालेन्ज किन गरेनौँ त त्यसो भए?
होइन? कानुनी रूपमा मुद्दामा च्यालेन्ज गऱ्यौँ। मैले अघि अदालतको अलिकति कुरो गरेको थिएँ नि, मुद्दा रिट पनि दर्ता भयो।
हजुर।
रिट दर्ता भएपछि त्यो विषय त्यो कमिटी खारेजका लागि अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनेर एक दिन पछाडि तपाईँको लागि छलफल पनि तोकियो। त्यसपछि सर्वोच्च अदालतमा मुद्दा पालो आउँदै आएन, आउँदै आएन, आउँदै आएन, अस्ति आएछ। अस्ति पालो आउँदाखेरि शपथ ग्रहण भइसक्यो, यसको औचित्य समाप्त भएको कारणले अन्तरिम आदेश जारी भएन। होइन भने लिगल ग्राउन्डमा त उहाँहरूको विरुद्धमा अन्तरिम आदेश जारी हुने कन्डिसन थियो।
भनेपछि सरकारको त्यो निर्णयलाई अदालतले, जुडिसियरीले पनि जे होस् त्यही उसमा चाहिँ जुडिसियरी पनि देखियो होइन त, त्यही लाइनमा।
टेक्निकल कारण देखाएर गर्यो। मैले भित्र चाहिँ इजलासमा मैले क्वेसन पनि उठाएँ, यो निवेदक चाहिँ समयमा आएको थियो, होइन?
हजुर, अफकोर्स त्यो भनेको त अर्जेन्टली हेर्नुपर्ने केस थियो नि त।
समयमा आएको थियो। जब अदालतमा समयमा केही चिज आउँछ भने अदालतको आफ्नो प्राविधिक कारणले समय गुजार्छ भने त्यसको जिम्मेवारी अदालतले लिनुपर्छ, निवेदकले लिँदैन, होइन?
हो नि, हो।
समय घर्क्यो भनेर उहाँहरूले भन्न पाउनुहुन्न कि किन भोलिपल्ट नहेरे, किन पर्सिपल्ट नहेरे, टाइममै आएको थियो त भने।
हजुर, त्यो त टाइममै आएको थियो त त्यतिखेर, र त्यसको 2 महिना म्याद हो भन्ने कुरा पनि फेरि क्लियरली छ नि त।
धेरै जस्ता गम्भीर विषयहरूमा चाहिँ अदालतले यसरी प्राविधिक कारणले पन्छाएको देख्दाखेरि कता कता शङ्का चाहिँ लाग्छ मलाई नि।
कता कता मात्रै लाग्छ कि
अग्नि खरेलकै अग्नि सापकोटाको विषयमा पनि सभामुख हुने बेला मुद्दा पर्यो, उहाँको यो मुद्दा छ, होइन?
हजुर,
उच्च नैतिक चरित्रको हुन सक्नुहुन्न उहाँ भनेर मुद्दा परिसकेपछि शपथ ग्रहण नखाएसम्म त्यो बेन्च चाहिँ रिसारिसाइ गर्यो कि, र शपथ ग्रहण खाइसकेपछि बल्ल त्यो बेन्चले निर्णय गर्यो।
भनेपछि सरकारलाई जस जुडिसियरीले पनि न्यायालयले पनि सघाइ नै राखेको अवस्थाहरू देखिन्छ होइन त?
बेला बेला सघाइराखेको छ। सबभन्दा डेन्जर पक्ष त्यहाँनिर छ।
हजुर, सबैभन्दा
सरकारलाई न्यायालयले सघाउने, सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगले सघाउने, होइन? न्यायालय नसुधार्ने, राष्ट्रिय मानवाधिकार आयोग खबरदारी नगर्ने, सरकारलाई नागरिक समाजले सघाउने, इन्डिपेन्डेन्सी भन्ने त रहँदा सबै चाहिँ सरकारकै अङ्ग हो भन्ने कुरो प्रमाणित गर्दछन्।
एक्ज्याक्टली। हजुर, इन्डिपेन्डेन्सी कहाँ रह्यो त त्यसो भएदेखि चाहिँ?
भनेको लोकतान्त्रिक प्रणालीमा चाहिँ का संरचनागत संस्थाहरू, न्यायालय, अख्तियार, राष्ट्रिय मानवाधिकार आयोग लगायत संवैधानिक निकायहरू, संवैधानिक आयोगहरू, होइन, संवैधानिक व्यक्तित्वहरू, त्यो व्यक्तित्वहरू पनि सरकारको सजिलो र अप्ठ्यारो हेरेर आदेश, निर्णय, फैसला, निर्देशन पत्राचार गर्न थालेपछि नागरिक समाजले पनि कुन दलको सरकार छ त्यो अनुसार समर्थन र विरोध गर्ने, होइन, कुन दलले यो कुराको चाहिँ अपनत्व ग्रहण गरेको छ त्यो अनुसार विरोध र चाहिँ तपाईँको समर्थन गर्ने भनियो भने अब वाचडग होइन के अरे डोरम्याट, नागरिक समाज डोरम्याट छ हाम्रो।
भएपछि
हेर्नु अहिले मैले हेर्दा त्यही लाग्छ मलाई, डोरम्याटै हो भन्ने लाग्छ, होइन?
हजुर हजुर
वाचडग हुनुपर्ने डोरम्याट छ। अन्य निकायहरूले पनि बेला बेला सरकारलाई सहयोग गरिदिएर चाहिँ मानवाधिकारको उल्लङ्घन गर्नलाई सहयोग पुर्याइदिएको अवस्था, दण्डहीनता बढाउने र त्यसको परिणाम के आइदियो भने लोकतन्त्रमाथि धावा बलियो नि त आज।
दण्डहीनतालाई त इन्स्टिट्युसनलाइज भयो नि त होइन? अफकोर्स अफकोर्स
यो चाहिँ नेताहरूले बुझ्नु पर्थ्यो, त्यो चाहिँ निर्णयकर्ताहरूले बुझ्नु पर्थ्यो। आज लोकतन्त्रमाथि प्रश्न चिन्ह कहाँनिर खडा भयो भने दण्डहीनताका कारणले, भ्रष्टाचार नरोकेका कारणले, होइन, डे टु डे जनताले भोगेको कुरामा मानवाधिकारको हननको कुरो, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ आज लोकतन्त्रमाथि खबरदारी उठिया छ, औँला उठिया छ, होइन?
हजुर अफकोर्स हजुर मानव अधिकारको हनन उल्लङ्घन भयो
यो चाहिँ व्यवस्था परिवर्तन हो कि अवस्था परिवर्तनको छलफल छ, है?
हो नि।
त्यस कारणले यो व्यवस्थामा अवस्थै परिवर्तन हुन, त्यस कारण व्यवस्था परिवर्तन भन्ने चाहिँ तपाईँको यथास्थितिवादीहरूको आज तपाईँको सडकमा चाहिँ जुलुस धरना नारा, होइन, त्यो त्यहाँ छ।
हजुर
भनिसके पछाडि अब त राजनैतिक दलहरूले लाज मान्नुपर्छ के, आफ्ना कुराहरू रोक्नका लागि, आफ्ना कुरा गराउनका लागि संवैधानिक निकायहरूलाई पनि तपाईँको बाध्य पार्ने परिस्थिति सिर्जना गर्ने, बाध्य हुने परिस्थिति सिर्जना गर्ने, त्यो कुराहरूमा अब पनि बुद्धि नआयो भने त तपाईँको चाहिँ कहिले लोकतन्त्र धरापमा क्वेसन आयो।
लोकतन्त्रै धरापमा पर्यो नि मात्रै होइन, देश नै धरापमा पर्ने अवस्था पो देखिराखेको अवस्था भयो त होइन?
आजको समाजमा तपाईँको लोकतन्त्रभन्दा उन्नत अर्को व्यवस्था देखिए होइन, होइन?
हजुर हजुर इन्द्र सर, अब हामीले जुन अघि हामी सशस्त्र द्वन्द्वको घटनाहरूको र दुईटा आयोगको कुरा गरिराखेको थियौँ होइन, यो मैले अलिकति त्यही आयोगतिर फेरि फर्काउन चाहेँ। एउटा अब सिफारिस कमिटीको कुरा गरौँ अथवा सरकारको कुरा गरौँ, उहाँहरूको चाहिँ तर्क के छ भन्दाखेरि आयोगमा चाहिँ पहिल्यैबाट यिनीहरूले चाहिँ काम गर्न सक्दैनन् भनेर चाहिँ कसरी काम गर्न सक्छ नि त? उहाँहरूलाई काम गर्न त दिनु पर्यो नि त, त्यो वातावरण त दिनु पर्यो नि त भिक्टिमले र नागरिक समाजले भन्ने पनि एउटा उहाँहरूको ठुलो गुनासो चाहिँ त्यो पनि एउटा रहेको छ होइन। र हामीले सबै प्रक्रिया पुरा गरेर हामीले त्यस्तो व्यक्तिहरूलाई त्यहाँ पुऱ्याएको छौँ होइन भन्ने उहाँहरूको तर्क छ। अब उहाँहरूको त्यो तर्क र उहाँहरूले अब यहाँले अघि भन्नुभयो जस्तो जसले चाहिँ त्यो क्षेत्रमै काम गरेको छैन, जबकि त्यसका लागि एउटा स्पेसलाइज्ड एउटा व्यक्ति हुनुपर्थ्यो त्यहाँ पुग्नका लागि, त्यो आयोगमा होइन, न्याय दिनका लागि, त्यतिका गम्भीर मुद्दाहरूमा न्याय दिनका लागि अथवा सिफारिस गर्नका लागि, इन्भेस्टिगेसन गर्नका लागि भन्ने यहाँको जुन तर्क छ, कसरी हेर्नुहुन्छ यो दुईटा कुरालाई?
पहिलो कुरो त उहाँहरू पूर्ण प्रक्रिया पुरा गरेर आउनु भएको होइन। मैले अघि पेरिस प्रिन्सिपलको निष्पक्षताको कुरा गरेँ, त्यो कुरामा चाहिँ उहाँहरूले भन्न सक्नुहुन्न कि हामी चाहिँ एकदमै फिल्ट्रेट भएर आएको र सुनवाई भएर आएको भन्ने कुरा उहाँहरू भन्न सक्ने हैसियत छैन।
हजुर
उहाँहरूको काहीँ सुनवाई भएको पनि छैन, होइन?
हजुर
मैले चाहिँ एउटा मिटिङमा, कानुन मन्त्रालयमा राखेको मिटिङमा उहाँहरूको समितिको विषयमा प्रश्न उठाइसके पछाडि पछि चाहिँ होइन अब सुनवाई गर्नै सकिन्न, त्यस्तो खालको मान्छे त्यस्तो खालको कुरा गर्छन्, होइन, पुरै विरोध गर्छन् हाम्रो, हामी सुनवाई गर्न सक्दैनौँ भनेर उहाँहरूले व्यक्त गर्नुभयो भनेर चाहिँ नामै लिएर, होइन, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष लगायतले नामै लिएर उहाँहरूले चाहिँ त्यो पनि कार्य नगरेको भन्ने पनि सुन्नमा आयो। त्यो भने त त्योभन्दा लाजमर्दो कुरो केही पनि हुँदैन, किनभने आफ्नो आलोचना सुन्न नसक्नेहरूले सार्वजनिक पदमा बस्नुहुन्न, छोडेर हिँडिहाल्नुपर्छ, होइन? त्यो व्यक्तिगत कसैलाई हामीले रिसिपी साधेर होइन, व्यक्तिसँग हामीलाई मतलब पनि छैन, है। हाम्रो अनन्य मित्र
अफकोर्स त्यहाँ त भोलि जो कोही पनि पुग्न सक्छ नि होइन?
जो पनि पुग्न सक्छ, हामी पनि पुग्न सकौँला, अर्को पनि बस्ला, होइन? त्यस कारणले गर्दा त्यो विषय एकदमै उहाँहरूले फट्याइ बोल्नुभयो, हुँदै होइन। दोस्रो, मैले अघि अब त्यसलाई नदोहोऱ्याउँ, त्यो क्षमताको कुरा र उहाँहरूको इङ्गेजमेन्टको कुरा, त्यो कुरा उहाँहरूमा जिरो छ। तेस्रो कुरा, उहाँहरू दुईटा अध्यक्ष, अरू बाँकीको कुरा नगरौँ, दुईटा अध्यक्ष जो चाहिँ नेपाल सरकारको कर्मचारी क्लर्क भएर आउनु भएको छ, भनेको उहाँहरू आदेश मान्ने व्यक्तिहरू होइन, सरकारमा बसेका राजनीतिक दलका नेतृत्वहरूले बसेका व्यक्तिहरूको चाहिँ नोकरी गरेर आएको मान्छे, त्यो नोकरी गरेर आएको मान्छेले 10 वर्ष द्वन्द्वका घटनामा संलग्न तिनै बडा बोसहरूलाई बोलाएर उहाँहरूले बयान लिएर स्वतन्त्र रूपमा चाहिँ निर्भीक रूपमा, निर्भीक भन्ने शब्द छ नि, निष्पक्ष स्वतन्त्रता निर्भीक होइन, शपथ ग्रहण खाँदा भन्ने गरेको छ नि त होइन, नडराइकन त्यो आफू जसको क्लर्क भएर जसका कारणले जसको दयाले त्यहाँ बस्नुभयो उहाँहरू।
हुन्छ।
त्यो बसेको व्यक्तिले ती नेतृत्वहरूलाई बोलाएर निर्भीक भएर बयान लिएर अनि सिफारिस गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले 1% पनि पत्याएका छैनौँ। खुट्टी हेर्दै चाल पाइयो भन्छ नि होइन, उहाँहरूको जुन खुट्टी छ या ब्याकग्राउन्ड छ होइन, त्यो ब्याकग्राउन्डले अब भोलि हुने क्षमताको कुरामा प्रश्न पारिदिएको छ। त्यसकारणले उहाँहरूलाई विश्वास गर्नका लागि विश्वास गर्ने वातावरण सहित आउन सक्नु पर्थ्यो, विश्वास गर्न लायकका मान्छे आउनु पर्थ्यो।
त्यो वातावरण चाहिँ कसरी बन्थ्यो?
पहिलो कुरो त सार्वजनिक सुनवाई गर्न सक्नु पर्थ्यो, त्यति त गर्न सक्नु पर्यो। त्यति पनि गर्न नसक्ने भयो भने घरिघरि समिति बनाउनुको औचित्य के हुन्छ होइन? मान्छेहरू सिलेक्सन
फेरि त्यो पीडित समुदायको ठुलो माग पनि थियो नि त त्यो, होइन?
अनि पीडितको माग पनि थियो, हाम्रो पनि त्यही कुरा थियो। कम्तीमा मान्छे निष्पक्ष मान्छे आओस्, गाइडेन्स नआओस्, निर्देशित नआओस्, नेपाल सरकारमा बसेका मान्छेहरू या राजनीतिक दलका नेतृत्वहरूले चाहेको मान्छे मात्र नआओस्, त्योभन्दा बाहेकको क्षमता भएको मान्छे पनि आओस्, जसले कतिपय कुरामा सरकारका मान्छे या दलका मान्छेहरूले चाहिँ भने भने पनि नटेरोस् के। न्याय त त्यहाँनिर छ नि त, उनीहरूले त उनीहरूको अनुकूललाई भन्ने हो नि, प्रतिकूललाई कसैले भन्दैन नि त होइन।
हो।
प्रतिकूल गर्न खोज्दाखेरि चाहिँ धम्की आयो भने धम्कीसँग पनि नडराओस्, एक बारको जुनी हो, मैले सत्य र न्याय र निष्ठामा बसेर काम गर्दाखेरि कसले मार्छ भने मार्छ भन्ने क्षमता राख्ने मान्छे पनि पर्नुपर्छ के। कहाँ त्यो अस्तिको भर्खर पेन्सन बुझिया छ, पेन्सन तात्तातै छ यहाँ खल्तीमा होइन, पेन्सन चिसिन पाएको तलब अन्तिम महिनाको तलब चिसिन नपाउँदै पेन्सन सुरु पट्टा नबन्दै नियुक्ति गर्न आएका कर्मचारीका नेतृत्वले त्यो आयोगले अब तपाईँको चाहिँ हिजोको पूर्व राजा ज्ञानेन्द्र होइन, हिजोको विद्रोहीको नेतृत्व गर्ने प्रचण्ड बाबुरामहरू, त्यसपछि हिजोको सरकारका नेतृत्व गर्ने शेरबहादुर देउबा, केपी ओली होइन, वामदेव, झलनाथ, यी लगायतका मान्छेहरूलाई बोलाएर पत्र काटेर अनि तपाईँको कठघरा उभ्याएर यिनका हैसियत तपाईँको बयान लिनलाई यी फाइल बोकेर हेर यसो हजुर, यसो एउटा दस्तखत हजुर भनेर अस्तिसम्म जाहिर खाए मान्छे, त्यस्ताले तपाईँको चाहिँ त्यस कारणले ट्रस्ट नगरेको।
हजुर। लाई बोलाएर लाई पत्र काटेर।
नत्र भने द्वन्द्व पीडितको के उहाँहरूसँग शत्रुता थियो? घर गाउँमा के झगडा थियो यो आयोगमा बस्ने मान्छेसँग? हाम्रो झगडा थियो, यिनलाई शत्रु हुन् त, मित्रै मित्र छन् त्यहाँ त, साथी साथी छन् हाम्रा त। मेरो त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त दुईटा आयोगमा हेर्दाखेरि त बहुमत त मेरो एकदम पर्सनल मित्रहरू छन्, दोस्तीहरू छन्।
हजुर इन्द्र सर, अब हामीले मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ, अब यो द्वन्द्व पीडितहरूले पनि न्याय पाउने लगायत देशमा चाहिँ सुशासन, भ्रष्टाचार, सुशासन कायम गर्न, भ्रष्टाचार अन्त गर्न तथा अब दोषीमाथि कारबाही गर्नका निमित्त कस्तो खालको पहल हामीले नागरिक समाज लगायत अन्य कहाँबाट कस्तो पहल गर्यो भने यो सम्भव होला, कसरी सुरु गर्नु पर्यो अबको अभियान, के भन्नुहुन्छ?
होइन, हामीले एउटा दबाब के दिनु पर्यो भने द्वन्द्व पीडितले न्याय नपाएको कुरो त 100% हो। न्याय किन नपाएको भन्दाखेरि चाहिँ तत्कालीन विद्रोही र तत्कालीन सरकार पक्ष र तत्कालीन सुरक्षाकर्मीहरूले आफू सजायबाट उन्मुक्ति पाउनुपर्छ भन्ने मान्यताका आधारमा भनेको दूषित मनसाय राखेर के होइन, आफू चाहिँ दण्डित हुन नपरोस्, दण्डबाट जोगिन पाइयोस् भन्ने तपाईँको चाहिँ दूषित उद्देश्य राखेका कारणले अहिलेसम्म नभएको।
दिनै नचाहेरै हो। हजुर
त्यस कारण पहिलो कुरो त लोकतन्त्र हो र लोकतन्त्र मान्ने हो भने राजनैतिक दलका नेतृत्वहरूले के भन्नु पर्यो भने जोसुकै दोषी होस्, जोसुकै कारवाही परोस्, मै परे नि परौँ, तर यो विषयलाई टुङ्ग्याएर चाहिँ देशको इज्जत राखौँ है।
हजुर
नेपालमा दण्डहीनता छैन, नेपालमा न्याय छ, आफै सरकारमा बसेका व्यक्तिहरू आफू दोषी हुने कन्डिसन छ भने हामी सहर्ष स्वीकार्छौँ भन्ने उद्देश्य र त्यो मेन्टालिटी राखिएन भने तपाईँको यसले निकास पाउँदैन, यस्तै भइरहन्छ। यो आयोग पनि तपाईँको 2-3 वर्ष जान्छ होइन।
हजुर,
प्रतिवेदन दिइहालेछ भने पनि कुनै तपाईँको सबल प्रतिवेदन दिने होइन, असक्षम प्रतिवेदन दिने हो, कुनै हैसियतको प्रतिवेदन दिने होइन, जसले तपाईँको न्याय निरूपण हुनै सक्दैन, त्यो ल्याकतै देखिँदैन। होइन भने यसको नि कार्यकाल त्यसै सकिने हो। यही विवादका बिच द्वन्द्व पीडितले तपाईँको सघाउँदैन, द्वन्द्व पीडितहरू चाहिँ आफ्ना दिएका उजुरीहरू फिर्ता लिँदैछन्। कतिपय व्यक्तिलाई चाहिँ सुरक्षा निकायका व्यक्तित्वहरूका घरका मान्छेहरू छन्, उहाँहरूबाट हामीलाई असुरक्षित महसुस भयो भनेर भन्न थालेका छन् होइन। या कतिपयको चाहिँ दलीय नेताहरूसँग पर्सनल रिलेसन छ, जसका कारणले मिसिल कागजहरू चाहिँ हराउँछ होइन, लस हुन्छ, हराउने सम्भावना धेरै भयो भनेर चाहिँ तपाईँको ती कुराहरू उठिराखेको अवस्थामा यस्तो शङ्कास्पद र यति अविश्वसनीय अवस्थामा आयोगका पदाधिकारीहरूले राजीनामा दिएर हिँड्ने हुन्छ क्या।
अफकोर्स हराउने सम्भावना पनि धेरै भयो अब बढ्यो। अब त्यही हो, निकास छैन त।
त्योभन्दा निकासै छैन। होइन भने त हामीले अघि नै भन्यौँ त, प्रिन्सिपलको आधारमा मान्छे छनौट हुनु पर्यो। त्यसपछि गएर जुन विषयको विवाद समाधानका लागि या न्यायका लागि चाहिँ आयोग गठन भएको छ त्यो विषयसँग सम्बन्धित हुनु पर्यो, त्यसलाई नजिकबाट हेरेको हुनु पर्यो, त्यो भएको देखेको हुनु पर्यो। ती कुनै पनि कुरो नभएको ठ्याक्कै एउटा टापुबाट टिपेर उठाएर ल्याएर राखिदिएर त्यो जागिर पो कति नै हुन्छ र त्यो बेकार बस्नु। सिबी बनाउने भन्दा बाहेक त्यसमा मैले केही देखेको छैन।
हजुर, हस्, thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद, एकदमै अमूल्य समय, अमूल्य विचारका लागि।
हस् हस्, यहाँलाई धन्यवाद छ।
हजुर
हस् हस्।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता इन्द्र अर्यालज्यू। उहाँ एक मानव अधिकार कर्मी समेत हुनुहुन्छ र आज हामीले मानवाधिकार र सुशासनको सम्बन्धमा कुराकानी गरेका छौँ र अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँहरूको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।